हेलो हाई नमस्ते, मेरो युट्युब च्यानल एमएसके भ्लगमा सबैजनालाई फेरि पनि अर्को न्यू डे न्यू भ्लग है। धेरै पछि चाहिँ बनाउन लागिरहेको छु आज, त्यही भएर आज चाहिँ टक्क घुम्न जाने भनेको खोइ के नमिले के नमिले भएर अब सबै केटाहरू नआउने भयो, त्यही भएर म चाहिँ हिँडेको। अब अर्को साथी चाहिँ पर कुरिरहेको छ क्या, अब त्यसलाई चाहिँ अब किन धोका दिनु भनेर उसलाई चाहिँ अब टक्क उसँग जाने भनेको। आज कहाँ गइन्छ थाहा छैन, अब त्यहाँ बाटोमा कुरिरहेछ साथीले। अब टक्क त्यहाँ गएर अब कहाँ जाने भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। आज घुम्न जाने भनेको त्यो त्यत्तिकै भयो क्या। अब खै अब केटाहरू खै त्यस्तै त हो, फाइनेन्सियल प्रब्लम हुन्छ सबैको, अब त्यही त हो, मेरो पनि त्यस्तै हो। अब एक्कासी भयो क्या, फेरि हिजो साथीले फोन गर्यो है, अब घुम्न जानुपर्छ यताउता, अब कुरा हुँदै गयो, जाउँ न त भन्यो। मैले पनि यसो म्यासेज छोडेको थिएँ साथीहरूलाई, अब त्यसमै अब उनीहरू पनि जाने चाहिँ भनेको एक दुईजना चाहिँ रेडी भइसकेको थियो। अब फेरि अरू टिमै नआएपछि चाहिँ अब नजाने भन्ने कुरो भयो, त्यही भएर म चाहिँ हिँडेको। अब टक्क यहाँदेखि अब घुम्न जाने हो आज चाहिँ। टक्क माथि खै नाम पनि बिर्स्यो हो, त्यो ठ्याक्कै त्यो ठाउँमा गएर टक्क म चाहिँ अब कहाँ आइपुगेँ भने ठैब चोक छेउछाउतिर आइसके जस्तो छ। साथी यतै छु भन्दै थियो, यहाँभन्दा अगाडि 2 मिनट माथि भनेको कहाँनिर हो त, अझै भित्रै छ कि हो, म आफैलाई थाहा भएन क्या। फाइनल आज चाहिँ टक्कै जाउँ भनेको त यार पानी पर्ने हो कि के हो यार, पानी पऱ्यो भने बिजोग हुन्छ, पानीले पानी छिटाइरहेछ है। आज सबै आएको भए चाहिँ जस्तो रमाइलो हुन्थ्यो कि। ल ठिकै छ, अब केटाहरू आएन, अब एक्कासी पनि हो नि त फेरि। त्यो बेलुका त खबर गरेको मैले, अब कसै कहाँ कसै कहाँ काम आफ्नो आफ्नो हुन्छ, त्यही भएर सबै आउनु पाएन क्या। भनेको यही होला जस्तो लाग्यो मलाई। काजीलाई फोन गर्नु पर्यो, त्यहीँ रहेछ। ल ल काजी ल, अब गेलाङ ल, गेलाङ जाने एमलाङ सिधा जाउँ। अब टक्क काजीसँग भेट भयो, अब दुईजना रन्केर जाने हो होइन। अनि टक्क कहाँनिर अब हामी जाने भनेको चाहिँ ठ्याक्कै मार्बल डाँडा हो कि, आज सबै जाने भने हो। त्यही हो, सबैको अब टाइमिङ नमिल्ने भयो कि, हामी दुईजना चाहिँ जाने हो। रनपुतली चाहिँ टक्कै गोदावरी आइपुग्न लाग्यो होइन। अब यहाँबाट बाटो चाहिँ कहाँ जान्छ, मार्बल डाँडा जाने बाटो चाहिँ सोध्नै पर्ने हुन्छ, हामीलाई थाहा भएन। पानी पनि मस्त छिटायो है, पानी पनि मस्त आउने भयो। क्यान्सल होला जस्तो छ यार आज पनि, अस्तिदेखि जान खोजेको मैले। अब हामी ठ्याक्कै गोदावरीको पार्क गाडी पार्क गर्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ उकालो, वाह वाह वाह, क्या चिसो छ, शीतल छ, मस्त छ, बस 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 बस। म्याप हेरेर जाउँ कि मारा हो। ए हामी चाहिँ अब मार्बल डाँडा जाने बाटोमै आइसकेछौँ होइन। अब ठ्याक्कै हामीलाई चाहिँ कन्फ्युज भइरहेको थियो, नेटवर्क पनि राम्रो दिँदैन रहेछ क्या। सो त्यही भएर चाहिँ यहाँ एकजना दाइलाई सोधेको, अनि ठ्याक्क त्यहाँबाट चाहिँ हामी के गर्नुपर्ने दिदी?
एउटा बाइक 10 रुपियाँ लाग्छ एउटा बाइक।
हजुर, एउटाको 10 रुपियाँ हो।
हजुर,
अनि कति घन्टाको लागि हो यो?
अब यो दिनभरिको लागि, दिनभरि घुमिरहन्छ जङ्गलमा।
दिनभरि घुम्नु पाइयो हो? 10 रुपियाँ लिनु त?
दुइटा हो।
अँ अँ मार्बल डाँडा जाने यतैबाट होइन दिदी?
माथि छ एउटा, माथि छ बाटो, त्यो फुलमाया होटेल छ त्यहाँनिरबाट।
हजुर। ए यो अहिले देखाउनु पर्छ आउँदा?
यो दुई तिनचोटि ओहोरदोहोर गऱ्यो भने चिनिँदैन नि त, अनि रोकिन्छ होइन, भयो भने सजिलो।
अँ ए हो, त्यसो भए बोकिराख्नु पऱ्यो नि त, अर्कोचोटि आउँदा नि काम लाग्छ होला नि।
अर्कोचोटिलाई।
मामा बबाल छ ल। यो चाहिँ फुलचोकी जाने बाटो रहेछ। तपाईँहरू आउनुभयो भने टक्क यो फुलचोकी जाने बाटोबाट यहाँ अगाडिबाट चाहिँ राइट साइड रहेछ। जाउँ है त, अब कहाँनिरबाट रहेछ टक्क हेरेर। भन्छ बाख्राहरू चर्दै रहेछ होइन।
ल दाजु, ल धन्यवाद। ल हामी चाहिँ फेरि टक्कै बढी अगाडि आइएछ क्या। अब यहाँबाट चाहिँ हामी फेरि टक्कै फर्केको, मार्बल डाँडा जाने बाटो चाहिँ छुटेछ क्या। ओहो, तर यता त बबाल चिसो पनि रहेछ यार, चिसो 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 छ मौसम। हामी फेरि धेरै तल आइयो नि हो, मासतिरबाट छिर्ने जस्तो लागेको थियो क्या मलाई, थाहा त छैन। हजुर त्यही पसलबाट भित्र छिर्ने हो। ए हमको हमी से चुरा लो, कहीँ हमें तुम छुपा लो, हम न जाने। अब यहाँदेखि कता हो दाइ? मार्बल डाँडा जाने यता हो? ए यतै रहेछ नि बाटो, डेन्जर। ल हामी चाहिँ गाउँ आइपुग्न लाग्यो है अब साथी हो। फाइनल्ली हामी चाहिँ अब टक्कै मार्बल डाँडा जाने डाँडा चाहिँ टक्कै यही बाटो आइपुगिसकिएछ होइन। मेरो जिब्रो नि लटपटाइरहेको छ, बाटो नि त्यस्तै छ। यो बाटोले गर्दाखेरि मेरो जिब्रो चाहिँ होइन फतातत बोल्छु भनेको लटटट लटपटिरहेको छ क्या। खै काजी, खै काजी, पुरै जङ्गलै रहेछ, जङ्गल रहेछ यार, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। त ठिकै छ। ए कहाँ हो मार्बल डाँडा? माथि हो कि के हो? एकजनाको 25। अब यतिले दिनभरि घुम्नु पायो?
बाइकको लिएर मान्छेको चाहिँ छोड्नु नि।
बाइकको 12.5 12.5 लिनु अनि मान्छेको चाहिँ फ्री गरिदिनु न। यो अहिले देखाउनु पर्छ कि पर्दैन दाजु? आज दिनभरिलाई काम दियो। ए ल पर्सि आउँदा नि हुने रहेछ यार यसले त। यही हो त मार्बल डाँडा। ल टक्कै हामी चाहिँ फाइनल्ली अहिले चाहिँ ठ्याक्कै मार्बल डाँडा भन्नेमा आएर टिकट लाग्ने रहेछ 25 रुपियाँ। हामी 25 रुपियाँको टिकट काटेर चाहिँ हामी ठ्याक्कै डाँडामाथि आइसक्यौँ भनौँ न। आहा, यही हो मार्बल डाँडा। ल काजी फाइनल्ली ए के भन्छ मार्बल डाँडा चाहिँ यही रहेछ है ल। हानेर आउँ है। एक भयो। ल टक्क होइन हामी चाहिँ ठ्याक्कै मार्बल डाँडामाथि चाहिँ आइपुग्यो। टक्क मार्बल डाँडामा चाहिँ यस्तो रहेछ क्या तपाईँको, के भन्ने होइन, अब ढुङ्गै ढुङ्गा, त्यही भएर मार्बल डाँडा मात्र हेर्नुहोस् है। यही। हामी चाहिँ अब अहिले ठ्याक्क कहाँ छौँ? ठ्याक्क हामी चाहिँ मार्बल डाँडामाथि छौँ होइन।
मार्बल डाँडा।
मार्बल डाँडामाथि चाहिँ टक्क अस्तिदेखि हाम्रो आउने सोच हो, तर ठ्याक्कै आज जुरेको। तर एक्कासीको प्लान भएर चाहिँ सबै केटाहरू आउनु पाएन क्या। सबै आउने चाहिँ भनिरहेको हो, अब त्यस्तै हो। अब कोही कहाँ कोही कहाँ भयो अनि भइदियो, अनि एक दुईजना त आउने भनिरहेको थियो, त्यही पनि भएन। अब नेक्स्ट आउँदा चाहिँ, अर्कोचोटि आउँदा चाहिँ सबैजना आउने हो। तर मार्बल डाँडामाथि जस यो एरिया, यो सिन चाहिँ जस राम्रो रहेछ होइन। यतापट्टिको यताको यो यता यति चाहिँ राम्रो रहेछ, अरू त खासै केही नै छैन यहाँ। अब घुम्ने बस्ने आनन्द रिल्याक्स तरिकाको चाहिँ बबाल रहेछ। ल आउँदा हुन्छ मार्बल डाँडा। अब यता चाहिँ पहिले क्रसर फ्याक्ट्री थियो जस्तो लाग्यो क्या मलाई है।
हुनसक्छ, ढुङ्गाहरू निकालेको होला।
क्रसर ससर यताउता ढुङ्गा निकालेर त्यस्तो निकालेको रहेछ। तर जस अहिले चाहिँ अब घुम्ने ठाउँ भनौँ न। अब हेर न मार्बल डाँडा ढुङ्गै यत्रो यत्रो, अब मार्बल जत्रो जत्रो छ है। पहिले मार्बल निकालेको होला यहाँबाट,
हुनसक्छ।
घरको लागि मार्बल निकालेर राखेको होला के। त्यस्तै हो होइन। अब टक्क अब हामी चाहिँ अघि आइसकेको, यसमाथि आएर चाहिँ टक्क हामीले भिडियो सिडियो फोटो सोटो सबै खिचिसक्यौँ होइन, टिकटक बनाइसकियो।
टिकटकहरू बनिसकेका छन्।
अब हामी चाहिँ लगभग अब एकछिनपछि फिर्किने हो। अब दुईजना आएको हो क्या आज होइन। तर कस्तो भयो त दिपक सर तपाईँलाई चाहिँ?
दुईजना मात्र। एकदम आज रमाइलो भयो। आज पानीले हामीलाई धोका के अरे डिस्टर्ब गर्छ, हामीलाई समस्या पार्छ भन्ने थियो, तर त्यस्तो केही पनि भएन।
अनि पानीले यसो हामीलाई समस्या पार्छ कि भन्ने थियो होइन, केही पनि भएन।
वास्तवमा के भयो त भन्दाखेरि त दिन त उज्यालो हुँदै उघारिँदै गएर दिन त अन्तमा त सफा क्लियर छ नि तपाईँको क्लियर।
उज्यालो हुँदै गयो तपाईँको सफा, अहिले त पुरै क्लियर भन्दा नि धुप।
अन्तमा पाकिस्तानमा नेपालीहरू खेलिरहेछन्।
ए हो हो हो, हिजो साँच्ची पाकिस्तानमा हाम्रो नेपाली हारे होइन, इन्डियाले चाहिँ। त्यो हिजो मैले म्याच हेर्ने भनेको भएन के, कतिमा पो हार्यो नेपाल।
त्यो थुप्रोमै हार्यो।
क्रिकेटको की पनि आउँदैन कि, अनि त्यही भएर चाहिँ हो कि।
हो,
अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ त हौ दिपक सर यार?
मलाई एकदम ठिक फिल भइरहेछ। यो धेरै पछि यसरी आइयो।
म पनि यसो मुड फ्रेस चाहिँ भयो होइन।
यो हुन त हामी पाखा पखेरामा जन्मेको, त्यहीँ हुर्केको मान्छेहरूलाई त्यस्तो खासै त्यस्तो नौलो कुरा त होइन, तर केही विशेष चाहिँ छ क्या यहाँ अब बसेर होइन।
त
टिकटै दुई ठाउँमा काट्ने ठाउँ भनेपछि सकिएन, दुई ठाउँमा टिकट काटेको होइन, एक ठाउँमा एक ठाउँबाट छिरेर अब त्यसैमा रमाउन पाइने घुम्न पाइने होइन, टिकट दुई ठाउँ।
दुई ठाउँमा काटियो। दुई ठाउँ, दुई ठाउँ, दुई ठाउँ, एक ठाउँ 25 रुपियाँ, एक ठाउँ 10 रुपियाँ। अब अनि तपाईँको अनि यहाँ आउनु त महँगो पो छ त।
खास गरी यसको रमाइलो ठाउँ चाहिँ यतातिरको यस्तो यो पहाड छ नि जुन हरियाली, यो हेर्दाखेरि यस्तो छ, यो कत्रो चाहिँ होला यो पहाड त, यो जङ्गल त धेरै ठुलो छ नि त।
यो यहाँ होइन। अनि दिपक सर कस्तो भयो त मार्बल डाँडा?
बबाल।
बबाल, असम।
असम।
आहा, यो हो नि त होइन।
ओके,
अब हामी दुईजना चाहिँ टक्क यहाँबाट कहाँ जाने? घर। यहाँ अब मार्बल डाँडा चाहिँ बाई बाई।
बाटो भिरालो अब।
हाम्रो बाटो कहाँ छ? यहाँबाट ओह्रालो जङ्गलको बाटो जाने हो अनि स्वाट्न आउने हो। कस्तो लाग्यो त? ए अब चाहिँ हामी टक्क मार्बल डाँडाबाट फर्किसक्यौँ। अलिअलि मस्त लडिहाल्यो नि। अब यो फेर्ने बेला भइगयो, यो पनि गएछ, घोरिहाल्यो नि। एक बल्डिङ लडियो पनि होइन। अब मेरो कति रुपियाँको चुना लाग्यो? 250 300को चुना लागेको नि यार। म चाहिँ अहिले सातो बाटो आइसकेँ। मेरो अस्ति यहाँ स्पिडमा चिट काटिरहेको थियो, चिट निकाल्नु पर्ने पनि थियो। फेरि अब अहिले क्लास बस्नुपर्छ भन्थ्यो, अब क्लासमा छैन होला। ऊ त्यहाँ अझै स्पिड चेकिङ रहेछ, यहीँ काटेको एक महिना हुन लागिसक्यो यार। अहिले फेरि काटिदिन्छ, अब बिस्तारै जानुपर्छ यहाँ त। यो गाडी हुइकेर गएको थियो, भेटिहाल्यो। मलाई त होइन नि, मलाई होइन, यस्तै हो क्या। यहाँ त अलिकति स्पिड भयो भने चिट ल्याम्मै खाइहाल्छ। अस्ति मैले चिट खाएको थिएँ। आजको लागि यति हो गाइजहरू है। मेरो च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु होला होइन, फुल भ्युज हानिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, good bye, see you.